साथीहरू, कान्छी सिरियलको भाग 288 को भविष्यवाणी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागिहालौँ। साथीहरू, तपाईँहरूले योभन्दा अगाडिको एपिसोड हेरेर पनि थाहा पाइसक्नुभयो होला, कान्छा र सोफियाको बिहेमा अब कान्छाका पुराना श्रीमती अर्थात् निसो आएर बिहेबाट घर जाँदै गर्दा जन्तीमा भाँडभैलो गरेको दृश्य, त्यो दृश्य साथीहरू पक्कै पनि फेक हो भन्ने तपाईँहरूले कान्छा सपनामा गएको बेला देखेको सपना थियो भन्ने कुरा तपाईँहरूले योभन्दा अगाडिको एपिसोडमा पनि थाहा पाइसक्नुभयो होला। के साथीहरू फेरि पनि यो एपिसोड अब आउने एपिसोडमा पनि साथीहरू के त्यो जुन कान्छाले सोफियासँग बिहे गरेर सिन्दुर हाल्न लाग्दै गर्दा जुन सोफियाको सिन्दुरमा अर्कैले सिन्दुर छर्केको थियो, त्यो पनि के कान्छाले सपना नै देखेका हुन् त? त्यो साथीहरू सपना पनि देखेका हुन सक्छन्, किनभने साथीहरू सिरियलको अन्त्यमा त्यो भाग देखाइएको थियो। त्यस कारणले गर्दा साथीहरू अब आउने भागमा बिहे हुन पनि सक्छ, त्यो भाग पनि सपना नै हुन सक्छ साथीहरू। त्यस कारणले गर्दा त्यो सपना नै हो जस्तो मलाई लागिरहेको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, सागरका सर चाहिँ अफिस नगएर बिरामी भएको बेला अर्चनाले फोन गरेर सागरका सरलाई टाउको दुखेको छ भन्ने कुरा सुन्नासाथ घरमै आएर औषधि खुवाएर सागरका सरको एकदम रेखदेख गरेको देखेर सागरका सरका बुवा भने एकदम छक्क परिरहेका छन्। किनभने साथीहरू किन छक्क परिरहेका छन् भन्दाखेरिमा चाहिँ सागरका सरलाई सागरका सरका बुवाले सोध्छन् कि साथीहरू यो केटी चाहिँ को भन्दाखेरिमा हाम्रै अफिसमा काम गर्छ बुवा भनेर भनेका थिए। त्यस कारणले गर्दा साथीहरू सागरका सरका बुवाले भने मलाई जहाँसम्म लाग्छ अब सागरका सरलाई त्यही सलिनासँग नै बिहे गर्नका लागि आग्रह गर्नेछन् भन्ने मलाई लागिरहेको छ साथीहरू। तर सागरका सरले त नमान्लान्, तर सागरका सरका बुवाले केही गरी केही गरी सागरका सरका बुवाले चाहे भने साथीहरू सागरका सरलाई त्यही सलिनासँग नै बिहे गर्न आतुर पनि लगाउनेछन्। त्यो दृश्य साथीहरू अब आज आउने कान्छी सिरियलमा देख्न पनि सकिएला। र अर्को दृश्य चाहिँ साथीहरू कान्छीका दाइले भने आफ्नो मनदेखि मन पराएको मान्छेलाई गाउँमा लगिसकेपछि साथीहरू त्यो कुरा पनि सबै थाहा होला बिस्तारै बिस्तारै, किनभने कान्छीकै आमाले पनि अलिअलि शङ्का गरिरहेकी छिन्। त्यस कारणले गर्दा कान्छीका दाइले पनि साथीहरू त्यो केटीलाई किन ल्याएका हुन् भन्ने कुरा सबै कुरा खुलस्त पनि हुनसक्छ अब आउने सिरियलमा। र साथीहरू अब चाहिँ कान्छाले देखेको त्यो सपना हो कि के हो साथीहरू, त्यस्तो बिहे गरेर सबैजना कान्छा के अरे कान्छीका दाइ अनि कान्छीका दाइले आफूसँग लगेको केटी सबैजना चाहिँ कान्छा आफ्ना बुवा सबैजना जनता गएको बेला साथीहरू अनि जनता गएर सबै सिन्दुर हाल्नै लाग्दा चाहिँ अर्कैले सिन्दुर छर्केको जस्तो तपाईँहरूले देखिसक्नु भएको छ योभन्दा अगाडिको एपिसोड हेरेको भए। त्यस कारणले गर्दा साथीहरू त्यो सबै चाहिँ कान्छाले सपना नै देखेका हुन सक्छन् भन्ने मलाई लागिरहेको छ। किनभने साथीहरू कान्छाले सपना नै देखेका हुन् भने जनता जानै लाग्दा एकछिन सुत्छु भनेर सुतेर सपना देखेका हुन् जस्तो मलाई लागिरहेको छ। यदि आज आउने सिरियलमा सबै कुराहरू देखाइनेछ साथीहरू, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। के भएको थियो त साथीहरू, सागरका सालाको बिहे सपना हो कि विपना हो साथीहरू, त्यो बिहे गर्न जाँदै गर्दाको दृश्य तपाईँहरू छोटो दृश्य हेर्नुहोस् है त साथीहरू, के हुन्छ हेर्नुहोस् है त साथीहरू। चाहिँ कान्छाका ससुरालीमा चाहिँ साथीहरू कान्छाका ससुरालीले मण्डप गराइरहेका हुन्छन्।
एउटी छोरीको बिहे कत्रो धुमधामले गरौँला, सारा गाउँलेलाई देखाउला भनेर सोचेको थिएँ। ल हेर त, यस्तो पाराले गरेर पठाउनु पर्यो।
अनि साथीहरू बाहिरभित्र काम चलिरहेका हुन्छ। अनि सोच्छन् कि साथीहरू छोरीलाई चाहिँ धुमधामसँग बिहे गर्ने भनेर सोचिरहेका रहेछन्। अनि बिहे चाहिँ यस्तो प्रकारले हुने भएकाले उनी निराश पनि हुन्छन्। निराश भए पनि के गर्नु साथीहरू, मण्डप सजाइरहेका छन् सबैजना मिलेर, देख्न सक्नुहुन्छ। फलफुलहरू होइन बाहुन देवताहरू पनि त्यहाँ चाहिँ इन्ट्री हुन्छ साथीहरू कान्छीको गाडीबाट। सबैजना इन्ट्री भइसकेपछि साथीहरू जान्छन् साथीहरू घरतर्फ प्रस्थान गर्ने गर्छन्। अनि यस्तै त गाडी पछाडि चाहिँ तर पनि केटाकेटीहरू पनि पछाडितिर हुन्छन् साथीहरू सिरियलको अनुसार। वरिपरि बेहुलालाई कस्तो राम्रो बेहुली पनि साह्रै राम्रो चिटिक्क परेको देखिएको छ बेहुलालाई।
आहा, कति राम्रो देखेको है बेहुलालाई।
नकरा साथीको बुढालाई आँखा लाउँछिस्, बेहुला आइपुगिसक्यो। हामीले बेहुली पनि त तयार गरेर निकाल्नु छ। आइज।
अनि चाहिँ साथीहरू सबैजना बिहेको तयारी गर्नका लागि यताउता जुटिरहेका हुन्छन् होइन।
एकदम एकअर्कामा
यसो छुवाइदिनु।
छोरी छोइदेऊ हुन्छ, छोरी छोइदेऊ ल।
खुसी हुन्छन् साथीहरू। बिहे एकदम साधारण भए नि बेहुलीलाई लिएको कपडाहरू लगेजहरू यताउता
पछि भित्र ल
ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिउँ।
सर्ट गर्ने के के हुन्छ त्यो सबै मिलाइरहेका हुन्छन् होइन।
लगनको बेला भयो, सिन्दुर हाल्ने बेला भयो। माइती पक्ष केही बेरको लागि भित्र गइदिनु होला।
यस्तै हो।
हवस्, हामी यतै बस्छौँ नि बाहिर हिँडौँ नानी।
हस्।
ल नानीले यो कपडा त्यहाँ गरौँ, यहाँ राख, माथि राख।
हजुर यतै बस्नु हुन्छ।
उहाँ नानीले समातौँ त्यो कलशमा यताबाट।
अहिले साथीहरू चाहिँ सिन्दुर हाल्ने बेला
हजुर।
ओम शिवेन वचसा त्वागिरी साक्षा पदामसि यथा नः सर्वमै जगत यक्ष्मकुं सुमन असत्त अद्य मुहूर्त प्रथमो दैव्यो विकक्त अयोस्य सर्वांसि जातु धान्यो धराचि पराशुभ।
भयो। त्यस कारणले गर्दा सिन्दुर हाल्न लागिरहेका हुन्छन्। तर तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला के हुन्छ त भन्ने सिरियलमा। सिन्दुर हाल्दै गर्दा चाहिँ अचानक कसले को दिन्छ भन्ने कुरा थाहा नै हुँदैन साथीहरू होइन। बेहुलीको सिन्दुरमा चाहिँ अर्कैले सिन्दुर छरेको कि परेको भन्ने कुरा केही पनि थाहा हुँदैन। तर यो सपनामा थाहा छ के हुन्छ भन्ने कुरा चाहिँ। भर्खर साथीहरू बेहुलीको सिन्दुर कस्तो साथीहरू होइन, को हुन्छ भन्ने चाहिँ लास्टमा
तपाईहरुले यो दृश्य हेरेर पनि थाहा पाइसक्नुभयो होला कि साथीहरू, त्यो सपना पनि त हुनसक्छ जस्तो लगाएर त्यसमा देखाइएको छ। किनभने त्यो वास्तविक पात्र त्यो होइन साथीहरू, त्यो सिरियलमा त्यस्तो वास्तविक बिहे गरेको त देखाइँदैन। किनभने त्यो कान्छाको बिहे गर्न लाग्दा चाहिँ साथीहरू कान्छाले सपना नै देखेका हुन् कि जस्तो पनि लागिरहेको छ। त्यस कारणले गर्दा साथीहरू तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला के होला त। अब आउने एपिसोडमा नै सबै कुराहरू कान्छी सिरियलमा देख्न पाइनेछ। र साथीहरू कान्छाको बिहे नभएको भए चाहिँ साथीहरू घर परिवारले पनि त्यसमा एउटै छोरीको बिहे धुमधामसित गर्न मानेका थिए। तर के भयो के भयो जस्तो पनि मानिरहेका छन् कान्छाका ससुराली साथीहरू। अब आउने एपिसोडमा भने सबै कुराहरू देख्न सकिनेछ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट दिनका लागि कमेन्ट बक्स तल खाली रहेको छ, कृपया तल गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। मिलौँला फेरि यस्तै नयाँ भिडियोको भविष्यवाणी गर्नका लागि। त्यतिन्जेलसम्मको लागि बाई गाइस।